तिमी भन्दा राम्री कोही छैन संसारमै।
तिमी भन्दा राम्री कोही छैन संसारमै।
फुपूले गीत हेर्नुभयो?
हेरे
अनि अब फुपू काठमाडौँ गएर भिडियो पनि खेल्नुभयो होइन? अब जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो।
जाने हे चरी भन्, यहाँलाई निहाल्ने त आकाश पनि भन्, उनीको धन ठुलो।
आउनुहोस्, फुपूलाई स्वागत गर्नुहुन्छ। फुपू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
फुपू फुपू भन्छु, मलाई पनि तपाईँको नाम थाहा छैन, नाम भनिदिनु न आज।
मेरो नाम छ्यानाङ मालाउती।
अनि भर्खरै मात्रै अब अशोक दर्जीको गीत रिलिज भएको छ, तपाईँ पनि खेल्नु भएको थियो, कस्तो लाग्यो फुपू?
मलाई धेरै राम्रो लागेको थियो।
कहिले जानुभएको थियो काठमाडौँ
होइन, काठमाडौँ त जाइरहन्थेँ।
यो गीत खेल्नको लागि चाहिँ?
ए गीत खेल्नुको लागि त यसै पालि हो, गएकै थिइनँ।
कति दिन अगाडि जानुभएको थियो?
म एक दिन अघि गएको थिएँ,
कति दिन बस्नुभयो? अनि कसकोमा बस्नुभयो फुपू?
4 दिन टङ्क बाबुहरूसँग बसेँ। अशोक धेरै राम्रो राम्रो थियो नि।
कस्तो भयो बसाइ?
अब हामी त यहाँ घरको भन्दा राम्रो गरी झन् त्यहाँ कामै नगरिकन आनन्द बस्यो, खायो, रमाइलो थियो।
अशोक बाबुले चाहिँ के भन्नु फुपू अब काठमाडौँ जानुभएको थियो भेट गर्न,
फुपू भनेर खुसी भयो, मेरो फुपू आयो कि आयो भन्यो। अनि चप्पै मलाई समात्यो, अँगालो मार्यो, फुपू भन्यो, खुसी भयो।
कस्तो रहेछ आजभोलि त अब यसरी मिडियातिर देखेको छैन अशोकलाई, मोटायो कि बाबु कस्तो छ?
अलि मोटायो पनि, अलि बढ्यो पनि, अलि हाइट भएको छ, मोटायो पनि।
ए फुपूलाई चाहिँ गीत कस्तो लाग्यो?
मलाई धेरै राम्रो लागेको थियो।
अब नेपाल आमा, जे होस् नेपालीको एउटा आमा, सबैको आमालाई समर्पित गरेर गीत बनाउनु भएको थियो, तिमी जस्ती राम्री कोही छैन भनेर आमालाई देखाउनु भएको थियो। सबै दर्शक श्रोताहरू भावुक भए, रोए, कति रोए, जसको आमा छैन धेरै रुनुभयो, धेरैले सम्झिनु भयो। फुपूलाई चाहिँ त्यस्तो गीत आइरहँदाखेरि कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो नि। आमाहरूलाई चाहिँ समेटेको गाना रहेछ, आमाहरूलाई सम्झेको गाना हो कि, त्यसले गर्दाखेरि म पनि आमा हो। मलाई मेरो मुटु नै छुयो, किनभने यो गानाले मेरो मुटु नै छुयो, किनभने आमाहरूलाई सम्मान गरेको, आमाहरूलाई छोराछोरीले सम्झेको गाना भयो कि, त्यसले गर्दा अब एआर टङ्क बुढाथोकी अशोक तिनजना भएर गाएको रहेछ यो गाना। आमाहरूको आधारित गाना रहेछ। मलाई धेरै मेरो मुटु छुयो, मन छुयो। मलाई कस्तो भावुक भएको थिएँ, तर अब त्यहाँ आँसु मात्रै झार्नु सकिनँ। मलाई मान्छेको छेउमा जहाँसम्म मलाई कस्तो भएको थियो मलाई मात्रै थाहा छ। मन कठोरले थामेँ मैले। आमा बन्नेले थाहा छ यो छोराछोरीले, तर धेरै आमाहरूको मनलाई कदर गरेर यो गाना बनाउनु भएको रहेछ बाबुहरूले। मलाई यो गाना बनाउने नानीहरूलाई, म यो गाना गाउने नानीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। आमाहरूलाई समेटेको गाना रहेछ। कान्छा एकछिन एकछिन यता आउनुहोस् न।
पक्कै सँगसँगै अलिकति गाउँ न यो गीत ल।
मलाई त गाना गाउनै आउँदैन।
अलिकति गाइदिउँ फुपू ल। चौरीको चाम्रो छुर्पी, तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमा, तिमी
र चुर्पी जस्तै ब्युटी कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै।
भन्दा राम्री कोही छैन संसारमै। फुपूले गीत हेर्नुभयो?
हेरे
अनि अब फुपू काठमाडौँ गएर भिडियो पनि खेल्नुभयो होइन? अब विभिन्न मान्छेले फोन गरे होला तपाईँलाई, जसले भिडियो हेर्नुभयो, गाउँमा पनि हेरे होला, के के भन्नुभयो कसले?
होइन, मलाई फोन त पहिलादेखि नै यो जब अशोक टङ्क नानीहरूसँग म जोडिनु पुगेँ त्यहाँदेखि नै म संसारभरिले मलाई फोन गर्नुहुन्छ। युएसएदेखि लिएर अमेरिका, क्यानाडा, युके जहीँ त्यहीँबाट मेरो फ्रेन्ड धेरै हुनुभएको छ। मलाई संसारभरिकोले मलाई माया गरिरहनु भएको छ। मलाई मात्रै टङ्कहरू यो गायककारलाई मात्रै नभएर मलाई शुद्ध माया गर्नुभएको छ। अनि त्यसले गर्दा मलाई धेरै खुसी लाग्छ। तर मलाई जोडाउने नै टङ्क बाबु र के अरे अशोक बाबुको उनीहरूले गर्दा म जोडिनु पुगेको हो, नत्र भने मलाई कसैले चिन्दैन थियो। म चिन्ने, मलाई माया गर्ने सबै व्यक्तिहरूलाई मेरो नमस्ते छ। सबैजनालाई मलाई माया गर्नेहरूलाई, दर्शकवृन्दलाई म नमस्ते गर्छु।
के के भन्नुभयो त फोन गरेर चाहिँ अब भिडियो हेरेपछि?
तपाईँले पनि रोल गर्नु अलिकति उ गर्नुभएको रहेछ फुपू, मलाई हामीलाई धेरै खुसी लाग्यो भन्नुभयो।
अनि अशोक बाबुलाई छोडेर आउँदाखेरि अब काठमाडौँमा भेट भएको थियो धेरै समय पछाडि, कस्तो लाग्यो छोडेर आउँदा?
नराम्रो लाग्यो। टङ्क बाबुले मलाई माथि एयरपोर्टमा अरे गाडीमा ल्याएर मलाई गाडीमा टिकट काटेर मलाई यता पठाउनु भयो। मलाई उहाँ नानीहरूलाई छोड्दा, उहाँ बाबुहरूलाई छोड्दा मलाई नराम्रो लागेको थियो। तर मैले उहाँहरूसँग मात्रै बसेर पनि त हुँदैन नि, मेरो पनि त परिवार छ, उनीहरूको पनि माया पाइराखेको छु। यता परिवारलाई पनि त मैले यता पनि त मेरो घर परिवार पनि हेर्नुपर्छ, त्यसैले म आइगएँ। नभए त बस्नुहोस् फुपू, हामी चितवन जानुपर्छ कार्यक्रममा भनेर भन्नुभएको थियो। म गइनँ, म यता आइगएँ।
यहाँबाट को को जानुभएको थियो फुपूहरू चाहिँ?
म एक्लै गएको, एक्लै आएँ, एक्लै गएँ।
एक्लै आउनुभयो?
किनभने म यो नेपालभरि त मलाई त केही डरै लाग्दैन, सबै चिनिएको म संसारभरि कि आफ्नै मान्छे, नेपालभरि त किन डराउनु, सबै आफ्नै आफ्नै।
सबैले चिनिएको छ तपाईँलाई त।
मलाई त त्यस्तो लाग्छ, मलाई डरै लाग्दैन।
अशोकको बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले एयरपोर्टमा हुनुहुन्छ उहाँ, जागिर अहिले राम्रो जागिर भेट्नु भएको छ एयरपोर्टमा, सो ड्युटी अहिले उहाँ हुनुहुन्छ।
कहिलेदेखि गर्नुभयो ड्युटी?
ड्युटी उहाँ जानुभएको अब 17-18 दिन भयो होला हौ गर्नु थाल्नु भएको।
के ड्युटी गर्दै हुनुहुन्छ होला?
अब एयरपोर्टमा उहाँले यस्तो त्यत्तिकै ड्युटी यताउति घुम्नुहुन्छ, त्यो फुलबारीहरू र दुबोलाई चाहिँ यसो टेक्दो रहेछ, त्यतिखेर मान्छेहरू त्यसो नगर भनेर हटाउने मात्रै हो, केही छैन।
ए
राम्रो ड्युटी भेट्नु भएको छ।
कति जति स्यालेरी दिँदो रहेछ
अहिले जम्मा जम्मी उसको झन्डै 20-25 हजार जस्तो पुग्छ होला।
महिनाको? जे होस् अब अशोकको बुवा त्यहीँ काम गर्नुहुन्छ होला है?
पुग्छ होला। अब अशोकको बाउ त्यहीँ गर्ने अरे। अनि मैले फोन गरेर सोधेँ, के गर्नुहुन्छ भाइ, यहाँ आउनुहुन्छ कि हुन्न? मलाई झापा आउनै लाग्दैन दिदी भन्नुभयो।
ला किन र अनि?
अब झापा आउनै मन लाग्दैन भन्नुहुन्थ्यो। किन हो कसो हो उही जान्दछ त्यो भाइ नै, म जान्दिनँ।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ अशोकको बुवा?
एयरपोर्टमै बस्नुहुन्छ।
ए एयरपोर्टमै खाना बस्न उतै छ।
उहीँ नै कति राम्रो छ एयरपोर्टमा, धेरै राम्रो छ। टङ्क नानी टङ्क बाबुले नै मिलाइदिनु भएको छ, धेरै राम्रो छ उहाँलाई।
कस्तो लाग्छ त अब अशोकको बुवा पनि अब रोजगार गर्न थाल्नुभयो, आफै पैसा कमाउनुहुन्छ।
भाइ यहाँ छ हौ त्यो राम्रो छ नि। पहिला पनि मैले भनेको थिएँ, त्यो एक दिन त्यो भाइ राम्रो सुध्रिन्छ भनेको थिएँ, अब सुध्रिनु भयो।
म गएँ ल अहिले।
ल कान्छ। अनि अब यसरी सुध्रिनु भयो, सुध्रिनु मौका पाउनुभयो, अब राम्रो मान्छे साथ पाउनुभयो, साथ पाएकोले गर्दा सुध्रिनु भयो। त्योभन्दा खुसी अरू के नै छ र। मलाई त धेरै खुसी लाग्छ। अरू संसारभरि पनि खुसी हुनुहुन्छ भन्ने मलाई थाहा छ, मेरो मनले चाहिँ भन्छ।
अनि अशोकको बुवा त अब काठमाडौँ बस्नु थाल्नु भएछ रोजगारीको लागि, घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
अहिले घरमा उसको मिसेस अनि छोरीहरू मात्रै छ, कोही पनि छैन अरू त।
गुन्नुहरू स्कुल जाँदैछन्?
स्कुल जाँदैछ।
अब फुपू त अब गीतमा खेल्न थाल्नु भएछ, अब अर्को गीतमा पनि खेल्ने होला नि फुपू।
अब हेरौँ, अब उहाँ नानी बाबुहरूले मलाई बोलाउनु भयो भने पक्का खेल्छु होला, बोलाउनु भयो भने म जान्छु होला। किनभने उहाँहरूले मलाई, टङ्क बाबुहरूले मलाई धेरै माया स्नेह दिनुभएको छ। र सीता बाबुहरू सबैले मलाई स्नेह दिनु, माया दिनुभयो। म उहाँहरूको स्नेह भावनालाई म चाहिँ कदर गर्छु र म पनि उहाँहरूको साथ म छोड्दिनँ, किनभने उहाँहरूले मलाई यति यो बुढेसकालमा मलाई माया दिनु भन्नु नै मलाई एकदम राम्रो लाग्छ।
अनि यो आन्तरिक कुरा पनि केही भएको छ तपाईँहरू बिच कि अब नयाँ गीत कहिले आउने, अशोक टङ्क सरसँगको दोस्रो गीतहरू कहिले आउने?
अब यो दसैँमा भनेको जस्तो सुन्नु, टङ्क बाबुले दसैँतिर, सीता बाबु र टङ्क बाबुले यो दसैँतिर रिलिज गर्ने भनेको थियो।
अशोक बाबु चाहिँ कहिले आउने होला घर अब?
यहाँ आएर के गर्ने र, यहाँ आएर त काम कुरो नै यतै मात्रै छ, यहाँ आएर के गर्ने र, फेरि उतै बस्यो जस्तो लाग्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अशोक बाबु स्कुल पनि जान्छन् अहिले फेरि?
स्कुल जान्छ, प्रत्येक शनिबार शनिबार चाहिँ कार्यक्रममा हिँड्दो रहेछ। अरू बेला चाहिँ अब हिजो अस्ति त अब उसको फिल्म सुटिङ थियो र रहनु भएको, नभए त प्रत्येक शनिबार भयो उसको कार्यक्रम हुँदो रहेछ। अनि माग गर्दो रहेछ जहीँ त्यहीँ, अनि त्यसमा जानुहुन्छ, नत्र भने।
फरक पाउनुभयो?
अब त धेरै फरक पाएँ, यति ज्ञानी भएको छ कि यति राम्रो भएको छ, अब चाहिँ पहिलाको जस्तो छैन अशोक, धेरै राम्रो भयो। तर माया पनि अति बाबुआमाको भन्दा पनि अझ धेरै माया पाएको रहेछ भन्ने मैले हेरेँ। किनभने यति एक शब्द नराम्रो पनि नभनिकन माया गरेर बाबु बाबु भनेर समेट्नु हुँदो रहेछ, लुगाफाटा धोइदिने नुहाइदिने सबै गर्नु हुँदो रहेछ। म त स्नेह माया त त्यहाँ पाएको जस्तो लाग्यो त, माया ममता अनि सबै पाइराखेको देखेँ मैले त्यहाँ चाहिँ। टङ्क बाबुहरूलाई त्यति माया गर्नु हुँदो रहेछ।
कतिमा पढ्दैछन् बाबु अहिले?
खै वानमा पो भन्यो कि कसो पो भन्यो, त्यो चाहिँ सोधिनँ, त्यो चाहिँ सोधै सोधिनँ। अहिले त लेखेर त दिँदो रहेछ मान्छेहरूलाई, यत्रो यत्रो अक्षर लेखेर मलाई यहाँ लेखिदिए भन्दो रहेछ, कसैले हातमा माग्दो रहेछ, कसैले कपी दिँदो रहेछ, मजाले लेखेर दिँदो रहेछ।
ए
अब त्यति राम्रो भइसकेछ अशोक। म छक्क परेँ। त्यो फिल्म सुटिङ सक्ने बित्तिकै अर्कोले पनि कपी ल्याएर लु मलाई यहाँ लेखिदिए भन्छ, अर्कोले पनि सबै 4-5 जना केटीहरूको लेखिदिएको देखेँ कि, अनि राम्रो लाग्यो। यस्तो मान्छे कहिले बन्ला र कहिले देख्नु पाउला भनेर सोचेको थिएँ, तर अब देख्नु पाएँ, देखेर आएँ मैले, कति खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो।
अब अशोकको मम्मी पनि काठमाडौँ जानुहुन्छ कि के छ विचार, के भन्नुभएको छ?
अब भएन भने त्यही एयरपोर्टमा भाइले मिलाउने अरे। अब यस्तो रोगी बिरामी छ, अब अहिले नै जानु पनि त मिलेन, अब किडनीलाई अलिकति समस्या देखाएको छ। अब यसपालि मैले नै अब 4-5 दिन त मैले नै एडभान्समा राखेर ल्याएँ, अनि उताबाट भाइले पैसा पठाइदिनु भयो, निकालेर ल्याएँ। यता भाइले अनि त्यसले गर्दाखेरि अब चाहिँ दबाईको आवश्यक देखिरहेको छु। मलाई त अलि आउँदैन हौ, लु गाउँ न त अनि।
सँगै गाउँ न अनि। ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ठुलो कि धन बिनाको मन, धन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, यहाँलाई निहाल्ने त आकाश पनि भन्, बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै रमाइलो गर्दा वास्तवमा फुपूलाई यो दुईटा गीतलाई हेर्दाखेरि कुन चाहिँ गीत चाहिँ अलिकति मन छोयो अथवा अलिकति गीत सुन्दाखेरि कुन गीतले चाहिँ अलिकति भावनामा बगाउने जस्तो महसुस गर्नुभयो?
अब यो मन बिनाको चाहिँ बाबुको सँग जोडिनु पुग्यो।
हजुर।
के अरे यो चौरी।